बुढाखाडाहरू भेला हुन्छन् र सुरु गर्छन् मुन्धुमी मन्थन। पात्रहरूले अलिकति मुन्धुम नमिलेको कुरा र अलिकति पाथिभरा मुक्कुमलुङमा केबल कार बनाउने कुरामा माथापच्ची गर्छन्। पूर्वी पहाडको लौजमा पाखुरा सुर्का सुर्कीसम्म गर्न थालेपछि टिकट काटेकाहरू मात्र होइन, सडकमा हिँडिरहेकाहरू समेत मण्डलाको गेटमा अचम्म मान्दै चियाउन आइपुग्छन्।
तिमी जानेर बुझेर बोल्दैछौ कि हावामा बोल्दैछौ? जानेरै बोल्दैछु, तिमी चाहिँ कसरी बोलेको छौ? तिमीलाई विकास थाहा छ? विकास थाहा छ मलाई, तिमीलाई के थाहा छ?
झन्डै 20 मिनेटको मन्थन पश्चात आश्चर्य मान्दै टिकट लिएर लामबद्ध उभिएकाहरू नाटकघरमा छिर्छन्। सबै नाटकघरभित्र प्रवेश गरेपछि अनि सुरु हुन्छ मूल कथा। मुन्धुम अनुसार मुजिङना खेङना नै पहिलो मानिस हुन्। उनका छोरा सुसुवेन लालावेन बन्छन् पहिलो सिकारी। शिकार गर्न विभिन्न ठाउँ पुग्दै गर्दा उनको महिलाहरूसँग सम्बन्ध हुन्छ।
मक्खीको गन्ध पनि यतै कतै चलेको छ। जलजेल पो भयो कि त।
प्रेम सम्बन्धमा परेका महिलाहरूबाट सन्तान समेत हुन्छन्, तर शिकारमा हिँडेका सुसुवेन लालावेन शिकारकै क्रममा भोक र थकानले मृत्युवरण गर्छन्।
सुसुमेन लालाबेन चाहिँ ठुलो भइसके पछाडि चाहिँ ऊ चाहिँ शिकार खेल्न जान्छ हैन। अनि धरतीमा चाहिँ मुजिङना ख्यौङनाको छोरा हो, हावासँग सहवास भइसके पछाडि चाहिँ जन्मेको छोरा हो। ऊ ठुलो भइसके पछाडि चाहिँ शिकार यात्रामा निस्कन्छ। त्यो शिकार यात्रामा निस्किने बेलामा चाहिँ मिमजिमाहरू उसले चाहिँ ठाउँ ठाउँमा चाहिँ केटी मान्छे, छोरी मान्छे, तरुनीहरू भेटेको छ। उनीहरूसँग चाहिँ प्रेम बसेको छ, उनीहरूको ठाउँ चारजनासँग प्रेम बसेको छ। अनि त्यहाँबाट जन्मिएको सन्तानहरू चाहिँ अहिलेको लिम्बूहरू हो भन्छ क्या।
नाटकका अधिकांश समय सुसुवेन लालावेन शिकारमा हिँडेका बेला प्रेममा परेको प्रसङ्गलाई देखाइन्छ। जीवजन्तु, हावापानी, ढुङ्गामाटो, वनजङ्गलसँगको मानव सम्बन्ध र तिनीहरूसँगको जीवन संवादलाई नाटकमा कलात्मक र शृङ्गारिक तौरमा प्रस्तुत गरिएको छ।
प्रकृतिसँग हाम्रो मानवको सम्बन्ध कस्तो छ भन्ने कुरा र प्रकृति र मानवको तादम्यता नमिल्दाखेरि चाहिँ हुने क्षति के हो भन्ने विषयवस्तु र त्यसलाई चाहिँ मान्छेहरूले जस्तो इन्डिजिनियस पिपलहरूले चाहिँ कसरी त्यसलाई मानेर ल्याएको छ, त्यो मिथलाई अथवा त्योसँगको कनेक्सन, त्यसलाई किन जोगाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले जस्तो अहिले मुकुमलुङमा चाहिँ केबल कार हानिराख्दाखेरि विकास भनिराखेको छ, तर त्यो विकासले चाहिँ त्यहाँको संस्कृति र संस्कारलाई र प्रकृतिलाई दोहन गर्छ अथवा त्यसलाई ध्वंस गर्छ भने सायद त्यो विकास होइन होला।
मुजिङना खेङना र उनका छोरा सुसुवेन लालावेन अर्थात् धरतीका पहिला मानिसहरू अहिले पनि मुक्कुमलुङ बनेर उभिएको मान्यता स्थापित गर्नु खोजिएको छ। अहिले केबलकार निर्माण गर्न मुक्कुमलुङको आदिम इतिहास छोप्ने काम भएको भन्दै त्यसलाई सांस्कृतिक अतिक्रमणको निष्कर्ष नाटकले दिन खोजेको छ।
हजारौँ हजारौँ वर्षदेखि याक्थुङ समुदाय चाहिँ मुकुमलुङको वरिपरि वरिपरि बस्नु भएको छ। अनि उहाँहरू त्यहाँ बस्नुको कारण छ, त्यहाँको ठाउँलाई उहाँहरूले यति साह्रो जोगाउनु खोज्नुको कारण छ, मुकुमलुङलाई उहाँहरूले शिर भनिराख्नुको कारण छ, अनि उहाँहरूले जोगाउनु यति साह्रो चाहिँ किन खोजिराख्नु भएको छ त भन्ने कारण छ कि।
कति वर्षदेखि अथवा कतिौँ समयदेखि चाहिँ त्यहाँ लिम्बू समुदायले बसोबास गर्दै आइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले मुजिङना खियाङना भन्ने एउटा लिम्बू मुन्धुम अनुसार पृथ्वीको पहिलो मान्छे अथवा पहिलो नारी, उनको सृष्टिबाट अथवा उनमा आधारित मुन्धुमबाट हामीले यो कुरा चाहिँ अन्य समुदायलाई पनि अथवा यो मुन्धुम थाहा नपाएको लिम्बू र मुकुमलुङ बीचको सम्बन्ध थाहा नपाएको समुदाय मान्छेहरूलाई हामीले प्रस्ट्याउने प्रयास गरेका हौँ।
नाटकले नयाँ पुस्ताले बुझ्नुपर्ने प्रकृतिसँगको मानव सम्बन्ध र पूर्वी पहाडका वासीहरूको पहिचानको वकालत गरेको छ। नाटक मण्डलामा माघ 27 सम्म प्रदर्शन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा प्रकाश बम, काठमाडौँ।